या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोक्काएको थियो, त्यो ठोक्काउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ? किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र तपाईँ हामी दुइटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ। तपाईँले रिपोर्टिङ एकदम खतरायुक्त अवस्थामा गर्नुपर्छ। हामीले जस्तोसुकै व्यक्तिको भए पनि यो पक्ष पोषण गर्ने अर्थात् त्यसको बहस पैरवी गर्नुपर्छ। यसमा यो या त्यो न्याय दिने काम अदालतको हो, हाम्रो काम भनेको पक्षको तर्फबाट उपस्थित भएर बहस पैरवी गर्ने हो। यो कुराको लागि यदि कसैले छेकबार गर्छ भने त्यो लोकतन्त्रमाथिको छेकबार हो भन्ने रूपमा हामी लिन्छौँ। त्यसैले आज म आह्वान गर्छु, आग्रह गर्छु सबै मलाई जसले सुनिराख्नु भएको छ नेपाल बार एसोसिएसनको तर्फबाट आज मेरो आवाज भनेको, हाम्रो आवाज भनेको 22,000 कानुन व्यवसायीको आवाज हो, जसले लोकतन्त्र बचाउने कसम प्रारम्भमै आफ्नो शपथको दिनमा खाएको हुन्छ। म त्यसका लागि सबैलाई ऐक्यबद्ध हुनको लागि आह्वान गर्छु र अरू सम्पूर्ण पापडसँग सम्बन्धित, अरू पेसासँग सम्बन्धित पेसाकर्मीहरू पनि सबैजनालाई आह्वान गर्छु र समग्रतामा भन्दाखेरि आदरणीय नेपाली जनतालाई पनि तपाईँहरू मार्फत आह्वान गर्छु, यस्ता किसिमका घटनाहरूलाई निस्तेज गरौँ। कुनै पनि व्यक्ति पेसामा स्वतन्त्र छ, डाक्टरले उपचार गर्न जाँदा पिटाइ खानुपर्ने, वकिलले आफ्नो कर्तव्य गर्दाखेरि पिटाइ खानुपर्ने, पत्रकारले रिपोर्टिङ गर्दा पिटाइ खानुपर्ने हो भने समग्रतामा भन्दाखेरि यो लोकतन्त्रमाथिको आक्रमण भन्ने रूपमा लिनुपर्छ। अब धेरै कुरा नगरौँ, हामी धेरै बेरदेखि यहाँ सभामा छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो ऐक्यबद्धताका लागि र सर्वोच्च अदालत बार एसोसिएसनलाई आज यो हाम्रो जुन विरोध कार्यक्रम छ यसलाई सञ्चालन गर्नु भएकोमा आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सचिवज्यू र पदाधिकारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सर्वोच्च अदालतले यो कार्यक्रम गरेको छ। आवश्यक पर्दाखेरि हामी छलफल गरिराखेका छौँ, आवश्यकता पर्दाखेरि यो कार्यक्रम देशभरि सञ्चालित हुन्छ। स्वस्फूर्त रूपमा बार एसोसिएसनहरूले यसलाई विरोधका रूपमा सञ्चालन गरिराखेका छन्। आवश्यक पर्दाखेरि नेपाल बार एसोसिएसनले यसलाई आह्वान गर्नेछ र देशभरि लैजानेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचाड्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद।